देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 भेटेर तिमीलाई, सम्झेर तिमीलाई, तिमीलाई, तिमीलाई। सपना थियो र अहिले पनि त्यो त मेरो मनमा एउटा तोस भन्छ नि, त्यो चाहिँ सधैँ रहिरहन्छ है। त्यो चाहिँ अब म सफल भएँ या भइनँ या हुन्छु या हुन्न त्यो मलाई थाहा छैन। यो कस्तो डर, धड्कनको रफ्तार हुन्छ दोब्बर, जब तिमीमा पर्छ नजर, जब तिमीमा पर्छ नजर।
तिमीमा पर्छ नजर।
यसैमा एरेन्जरहरूबाट यति दुःख पाइन्छ, यति फलोअप गर्नुपर्ने हुन्छ होइन, निकै नै गाह्रो छ। र अब एक महिनाको छुट्टी हुन्छ एक वर्षमा, अब त्यो एरेन्ज गर्न पनि अब टाइममा एरेन्ज हुँदैन। फेरि नेपाल यहाँबाट पहिले नै एडभान्स दियो, त्यहाँबाट एरेन्ज गर्न लायो, त्यो टाइममा एरेन्ज हुँदैन, त्यहाँबाट नेपाल गयो, उनीहरूलाई फलोअप गर्यो। गीतको ट्र्याक उपलब्ध भएकोले मैले स्टेजमा गाउँदाखेरि चाहिँ अब गाईघाटको मोतीगढा क्याम्पसमा म पढेको ब्याचलर, त्यो स्टेजमा गाउँदाखेरि चाहिँ त्यहाँका साथीहरूले चाहिँ, त्यहाँ दर्शकहरूले चाहिँ हल्ला गरेर मलाई चाहिँ हटा, यसले ट्र्याक होइन गीत बजाएर मुख चलायो भनेर चाहिँ त्यो हल्ला चाहिँ गरेको चाहिँ अनुभव मलाई याद छ।
भने मतलब बिल्कुल सेम।
राम्रो
तिमी दुलही बनेर जाँदा मेरो लास तिम्रो पछि हुन्छ, तिमी दुलही बनेर जाँदा मेरो लास तिम्रो पछि हुन्छ।
नमस्कार दर्शकवृन्द, ओस्कार इन्टरटेनमेन्ट च्यानल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ गायक भनेर चिन्छौँ हामी, तर उहाँ आफैमा सङ्गीतकार पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ। चिताको बिछौना, यो कस्तो डर जस्ता गीतका सर्जक, गायक, सङ्गीतकार, गीतकार कार्की सिमनजीलाई हामी स्वागत गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
र भन्नुपर्ने कुरा छ, उहाँ युट्युबर पनि हुँदै हुनुहुन्छ, बिस्तारै युट्युबको दुनियाँमा पाइला चाल्दै हुनुहुन्छ र उहाँ प्रवासमा हुनुहुन्छ। ओमनको सलाला भन्ने क्षेत्रमा उहाँ काम गरेर बसिरहनु भएको छ। प्रवासको जिन्दगी कस्तो चल्दैछ बताइदिनुहोस् न।
हजुर, अब प्रवासमा त अरू साथीभाइहरू जस्तै होइन, ड्युटी अप एन्ड डाउन र अब फुर्सदको समयमा बसी बिहान त्यस्तै हो होइन। आफ्नो वैदेशिक रोजगारको सिलसिलामा एउटा बाध्यताले प्रवासमा आउनु परेपछि
पक्कै पनि
त्यो जब अब ड्युटी अनुसारको, कम्पनीले दिएको ड्युटी अनुसारको गर्नु पऱ्यो, त्यही नै हो।
अलिकति गीत सङ्गीततिरै जाउँ। विगतलाई यसो सम्झिँदाखेरि तपाईँलाई के लाग्छ, कहिलेदेखि चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा तपाईँको मोह बढ्दै गयो जस्तो लाग्छ?
हजुर, अब मैले थाहा पाएदेखि नै मलाई चाहिँ गीत सङ्गीतले चाहिँ आकर्षण गर्थ्यो होइन। सानैमा जब म 7-8 वर्षकै हुँदाखेरि पनि मलाई याद छ, घरमा रेडियो थिएन। त्यो बेलामा चाहिँ रेडियो नेपालमा चाहिँ विभिन्न फिल्मका र आधुनिक गीतहरू बज्दाखेरि चाहिँ म त्यो गीत सुन्नको लागि चाहिँ शनिबारको दिन चाहिँ विशेष गरी गीत सङ्गीतको समयक्रम चाहिँ अलि लामो हुन्थ्यो र त्यो गीत सङ्गीत सुन्नको लागि म धाएर गाउँमा रेडियो भएको घरमा पुग्थेँ। मलाई अलिअलि याद छ बाल्यकालको त्यो दिनहरू। अनि त्योभन्दा अगाडि पनि अब बुवा मम्मीले भनेको अनुसार चाहिँ अब सानैमा 3 वर्षमै पनि तोते बोल्दाखेरि पनि मैले चाहिँ अब गुनगुनाउँथेँ अरे आफै कुनै गीत सुनेर त्यो गीतलाई चाहिँ गाउन नजानेर तोते बोलीले कान्छीको नाम त सुन्तली भन्नुपर्ने, ऐनावालाला लै लैला भनेर गाउँथे अरे भन्ने चाहिँ भन्नुहुन्छ। त्यति मलाई याद छ। मलाई याद भएदेखि चाहिँ म गुनगुनाउँथेँ र गाउँथेँ।
अनि यो स्टेज भनौँ न, स्कुल स्तरीय, क्याम्पस स्तरीय यस्तो प्रोग्रामहरूमा चाहिँ स्टेजमा कुनै पहिलो गीत कुन चाहिँ गाउनुभएको थियो याद छ?
म अलि लजालु स्वभावको भएको हुनाले स्टेजमा चाहिँ म स्कुल अवधिमा चाहिँ मैले त्यति स्टेजमा गएको मलाई अनुभव छैन। मात्र 8 कक्षामा एउटा भिटामिन ए सम्बन्धी जनचेतना कार्यक्रममा चाहिँ त्यो भिटामिन ए को बारेमा चाहिँ गीत बनाउनु पर्ने थियो र त्यो प्रस्तुत गर्नुपर्ने थियो। र हामी दुईजना साथीहरू, म र एकजना अर्का मित्र दुर्गा निरौला, हामीसँगै पढ्ने साथीले चाहिँ भिटामिन ए को बारेमा चाहिँ एउटा गीत बनाएर सरस्वती मुभी, एउटा नेपाली चलचित्र सरस्वती मुभीको यो जिन्दगी मिठो लाग्न थाल्यो भन्ने गीतलाई चाहिँ त्यसलाई चाहिँ लिरिक्स आफूले भिटामिन ए अमृत हुन्छ जीवन अर्कै हुन्छ भन्ने बनाएर त्यो हामीले बनाएर प्रस्तुत गरेका थियौँ। र त्यो गीत चाहिँ रेडियो नेपालको बाल कार्यक्रम या भिटामिन ए को यस्तै कार्यक्रममा प्रसारण भएको थियो। चाहिँ म कलेजको अवधिमा मात्रै स्टेजमा अनि गाउन थालेको अलिकति।
कलेजको स्टेजहरूमा गाएको पहिलो गीत भनौँ न, यो आधुनिक गीतहरू यस्तो कुनै गीत याद छ भने एउटा सुनौँ
हजुर, यो एउटा निकै नै एउटा ट्रेजेडी मार्मिक गीत छ होइन। त्यो गीत चाहिँ, त्यो गीतको ट्र्याक चाहिँ मलाई उपलब्ध भएको थियो साथीको मार्फत। इलामका गायक हुनुहुन्छ बलराम समाल। उहाँको एउटा तिमी दुलही बनेर जाँदा भन्ने चाहिँ गीतको ट्र्याक मलाई प्राप्त भएको थियो मित्र रोशन गुरागाई मार्फत। र त्यो बेलामा चाहिँ यो सिडीको जमाना पनि आइसकेको थियो, तर क्यासेटकै अलि धेरै नै प्रचलन थियो र ट्र्याक चाहिँ सजिलै उपलब्ध हुँदैन थियो। र यो तिमी दुलही भन्ने गीत चाहिँ एकदमै हिट गीत हो, तर राष्ट्रव्यापी रूपमा चाहिँ यो त्यति मार्केटिङ नभएको। र एउटा इलामको एउटा गायक जगदीश समालको दाइ हुनुहुन्छ उहाँ, बलराम समाल, उहाँको तिमी दुलही बनेर जाँदा मेरो लास भन्ने एउटा गीत।
प्लिज, यो एक दुई लाइन यसो हाम्रो दर्शकहरू पक्कै पनि।
मलाई लिरिक्स त्यति याद छैन, म एक लाइन प्रयास गर्छु है त। तिमी दुलही बनेर जाँदा मेरो लास तिम्रो पछि हुन्छ, तिमी दुलही बनेर जाँदा मेरो लास तिम्रो पछि हुन्छ, तिमी रातो घुम्टोमा हुँदा मेरो लास सेतो कफनमा हुन्छ, तिमी रातो घुम्टोमा हुँदा मेरो लास सेतो कफनमा हुन्छ, तिमी।
साह्रै राम्रो, साह्रै राम्रो।
हजुर, यो एकदमै ट्रेजेडी गीत होइन। अनि यो गीतको ट्र्याक उपलब्ध भएकोले मैले स्टेजमा गाउँदाखेरि चाहिँ अब गाईघाटको मोतीगढा क्याम्पसमा म पढेको ब्याचलर, त्यो स्टेजमा गाउँदाखेरि चाहिँ त्यहाँका साथीहरूले चाहिँ, त्यहाँ दर्शकहरूले चाहिँ हल्ला गरेर मलाई चाहिँ हटा, यसले ट्र्याक होइन गीत बजाएर मुख चलायो भनेर चाहिँ त्यो हल्ला चाहिँ गरेको चाहिँ अनुभव मलाई याद छ।
भने मतलब बिल्कुल सेम ठ्याक्कै गाउनुभयो।
राम्रो गाउनु।
त्यस्तो गाएँ, तर त्यो अब त्यो स्थानमा चाहिँ सायद त्यो ट्र्याकमा ट्र्याक पाइन्छ, ट्र्याकमा पनि गायकहरूले गाउँछन् भन्ने चाहिँ त्यति जानकारी नभएर होला, त्यस्तो घटना मलाई याद छ अलिकता।
तपाईँलाई विगतमा सम्झिँदाखेरि तपाईँलाई यो म यही पेसामा लाग्छु जस्तो चाहिँ लागेको थिएन, सपना चाहिँ थिएन यस्तो? तपाईँ त यता आएर परदेशमा रोजगारी गर्दै हुनुहुन्छ कि गायक बनेरै जिन्दगी चलाउने चाहिँ तपाईँको सपना थिएन?
सपना थियो र अहिले पनि त्यो त मेरो मनमा एउटा तोस भन्छ नि, त्यो चाहिँ सधैँ रहिरहन्छ है। त्यो चाहिँ अब म सफल भएँ या भइनँ या हुन्छु या हुन्न त्यो मलाई थाहा छैन, किनभने मेरो बाध्यताले म अब प्रवासमा बसिरहेको छु र आफ्नो तर्फबाट छुट्टीमा जाँदाखेरि केही प्रयास त गरिरहेको छु, तर त्यो मनमा सधैँ रहिरहन्छ। अहिले पनि मैले प्रयास भन्नाले अब मैले मेरो स्कुल अवधिमा होइन, अब यो म्युजिकको बारेमा ज्ञान हासिल गर्ने अवसर चाहिँ मलाई प्राप्त भएन र मैले पनि अब आफ्नो प्यारेन्ट्सको एगेन्स्टमा गएर त्यो विद्रोह पनि गर्न सकिनँ होइन। र अब जब कलेज चाहिँ ब्याचलर सकेर काठमाडौँ गएपछि चाहिँ त्यो अवधिमा मैले प्रयास चाहिँ गरेँ, तर मैले सिक्नलाई चाहिँ मैले सिक्न पनि सकिनँ र केही तिनवटा गीत मैले रेकर्डिङ गरेको थिएँ र त्यस्तै त्यस्तै भएर अब जीवनको खेल भनौँ होइन, अब चाहिँ म प्रदेश अब इकोनोमिक कन्डिसनले गर्दाखेरि चाहिँ प्रदेश आउनु पर्यो र त्यो मेरो सपना र मेरो त्यो जुन चाह छ त्यो क्रेज चाहिँ त्यो थाती नै रह्यो। तर अहिले चाहिँ म अब थोरै आफ्नो कहिलेकाहीँ फुर्सदमा प्रयास गरिरहेको छु।
आजभोलि तपाईँका गीतहरू निस्कँदैछन्, गीतै निकालौँ भन्ने कहिलेदेखि लाग्यो तपाईँलाई? गीतै निकाल्छु, अब गीतै निकालौँ त भन्ने कहिलेदेखि लाग्यो? अनि अर्को कुरा, तपाईँको पहिलो गीत चाहिँ कहिले रेकर्ड भयो?
मलाई गीत निकालौँ भनेर चाहिँ मनमा सधैँ थियो होइन। अब तर अहिले पनि मैले जुन जुन गीतहरू निकालिरहेको छु त्यो सबै पुराना गीतहरू मैले मेरो कलेज लाइफमा, स्कुल लाइफमा बनाएका गीतहरू म आफै गुनगुनाउने होइन। अब शब्द त म त्यति लेख्न जान्दिनँ, तर पनि प्रयास गरेर साथीहरूको सहयोग लिएर अलिअलि गीतहरू पुरा गर्ने र त्यसलाई चाहिँ लय भाका सङ्गीत दिने होइन, त्यो चाहिँ प्रयास मेरो सधैँ रहिरह्यो। र त्यही पुराना गीतहरू नै मैले अहिले चाहिँ क्रमशः क्रमिक रूपमा चाहिँ बिस्तारै वार्षिक छुट्टीमा चाहिँ नेपाल जाँदाखेरि चाहिँ निकाल्ने प्रयास गरिरहेको छु। र सेकेन्ड प्रश्न तपाईँले के भन्नुभयो?
तपाईँको पहिलो गीत चाहिँ कहिले रेकर्ड भयो?
हजुर, मेरो पहिलो गीत चाहिँ रेकर्ड मेरो 64 साल या 63 सालमा चाहिँ मैले 3टा गीत रेकर्डिङ गरेको थिएँ। त्यो बेलामा अहिलेको जस्तो एडभान्स टेक्नोलोजी थिएन र त्यो बेलामा युट्युब पनि आइसकेको थिएन होइन। मैले गीत सङ्गीत सिकिनँ, तर मैले चाहिँ आफैले बनाएको गीतहरू 3टा गीतहरू रेकर्डिङ गरेको थिएँ। Our studio पुतली सडकमा हाम्रो लक्ष्मण शेखजी हुनुहुन्छ, उहाँको स्टुडियोमा गएर 3टा गीत रेकर्डिङ गराएको थिएँ। एउटा पूर्वेली लोकगीत थियो र एउटा चाहिँ फिल्मी पप टाइपको गीत थियो र अर्को एउटा चाहिँ पप दोहोरी भनेर रेकर्डिङ गरेको थिएँ। त्यो रेकर्डिङ गरेको हो, तर त्यो चाहिँ बजार विस्तार मार्केटिङ गर्न चाहिँ म सकिनँ र त्यही सिलसिलामा नै अनि म विदेश आउनुपर्ने भयो र त्यो त्यत्तिकै थाँती र त्यो निस्किएन।
त्यो निस्किएन।
र त्यो रेकर्डिङको त्यो बेलामा चाहिँ एनालग प्रविधिमा रेकर्डिङ गरेको थियो र एउटा ड्याड भन्ने सानो क्यासेटको रिलमा चाहिँ त्यो रेकर्ड हुन्थ्यो र त्यो ड्यामेज मैले प्रयास गरेँ त्यो गीतहरू फेरि निकाल्नको लागि पछि, तर त्यो चाहिँ ड्यामेज भएको रहेछ र त्यो त्यसै मरेर गयो।
त्यो तिनवटा गीतमध्ये कुनै याद छ? जस्तै दुई लाइन सुनाउ न।
त्यो तिनवटा गीत सबै याद छ। त्यो तिनवटा गीतमध्ये एउटा गीत चाहिँ मैले फेरि त्यसलाई लिरिक्स पनि मोडिफाई गरेर भर्खरै रेकर्डिङ गरेर लिरिकल भिडियो चाहिँ रिलिज गरेको छु मेरो च्यानलमा। तिमीले माग्छौ कि भनी भन्ने गीत त्यो जमानामा 63 सालमा पनि मैले रेकर्डिङ गरेको थिएँ र अहिले फेरि पूर्ण नयाँ रेकर्डिङ रिएरेन्ज गरेर रेकर्डिङ गरेँ हो।
त्यो एकचोटि सुनाउ न दुई लाइन।
तिमीले माग्छौ कि भने, तिमीले माग्छौ कि भने, तिमीले माग्छौ कि भनेर, तिमीले माग्छौ कि भने, तिमीले माग्छौ कि भने, तिमीले माग्छौ कि भनेर,
तिमीले कि भनेर।
फुल लिई हिँड्छु म तिमीले माग्छौ कि भनेर, तिमीले सुन्छौ भने, तिमीले सुन्छौ भने, आवाज दिई हिँड्छु तिमीले सुन्छौ कि भनेर।
आहा,
हजुर, यो गीत हो होइन, 63 सालमा रेकर्डिङ गरेको थिएँ, फेरि रिएरेन्ज गरेर फेरि गराएको।
मिठो, एकदमै मिठो गीत रहेछ।
यसको चाहिँ शब्द सङ्गीत मेरै थियो होइन, पुरानो चाहिँ मेरो शब्द थियो, तर पछि चाहिँ हामीलाई अलिकता मोडिफाई गर्दाखेरि चाहिँ सुरेश थापा दर्शने र मनिता ओलीले मोडिफाई गर्नुभयो।
अल्लारे यो टिन एजलाई एकदम सुहाउने गीत रहेछ। तपाईँलाई एउटा क्वेसन छ कि परदेशमा बसेर यो गीत सङ्गीतको क्षेत्रमा समर्पित भएर गीत निकाल्नलाई कतिको सजिलो अथवा कतिको गाह्रो छ?
हजुर, निकै नै गाह्रो छ। एकदम राम्रो प्रश्न गर्नुभयो होइन। अब म एज अ गायन क्षेत्रमा स्ट्रगल गरिरहेको मान्छे र प्रवासमा रहेर, र यो चाहिँ एकदमै निकै नै अप्ठ्यारो पनि, त्यो अप्ठ्यारोको पनि चरम के हुन्छ शब्द र ठ्याक्कै आएर त्यो हुन्छ। यदि मलाई कहिलेकाहीँ म सम्झिन्छु, यदि म दुबईमा भएको भएदेखि चाहिँ दुबईमा चाहिँ यो सबै अवसरहरू र यो सबै व्यवस्थाहरू रहेछ, रेकर्डिङ स्टुडियोहरू खुलेको रहेछ होइन। तर ओमानको पनि एउटा सलाला सहरमा बसेको छु म, यहाँ चाहिँ त्यो कुनै स्टुडियोहरू उपलब्ध छैन र यो यति दुःख छ कि अब सुरुमा मैले लय बनाउँछु होइन, लय बनाएको गीतहरू जब रेकर्डिङ गर्नुपर्ने त्योभन्दा अगाडि एरेन्ज गर्नुपर्ने हुन्छ। एरेन्जरहरूबाट यति दुःख पाइन्छ, यति फलोअप गर्नुपर्ने हुन्छ होइन, निकै नै गाह्रो छ। र अब एक महिनाको छुट्टी हुन्छ एक वर्षमा, अब त्यो एरेन्ज गर्न पनि अब टाइममा एरेन्ज हुँदैन। फेरि नेपाल यहाँबाट पहिले नै एडभान्स दियो, त्यहाँबाट एरेन्ज गर्न लायो, त्यो टाइममा एरेन्ज हुँदैन, त्यहाँबाट नेपाल गयो, उनीहरूलाई फलोअप गर्यो, यहाँबाट फलोअप गरेको अब सम्पर्कमा आइँदैन होइन, सम्पर्क हुँदैन विभिन्न कारणले।
र नेपाल गएर सम्पर्क गऱ्यो, भेटेर अनि बल्ल बल्ल एरेन्ज गरायो। त्यहाँबाट स्टुडियोमा गएर रेकर्डिङ गराउनु पर्ने भयो। त्यहाँबाट स्टुडियोको टाइमिङदेखि लिएर त्यसको फेरि त्यसलाई मिक्सिङ मास्टरिङ त्यो लामो प्रोसेस छ। त्यहाँबाट फेरि भिडियो बनाउनु पर्ने प्रोसेस फेरि त्योभन्दा लामो हुन्छ। र एक महिनाको अवधिमा चाहिँ त्यो एकदमै अप्ठ्यारो कुरा हो। र अब यदि अब त्यस्तो कुनै विश्वासिलो पात्र यहाँदेखि सबै व्यवस्थित गरेर एक महिनाको अवधिमा सबै गर्नुपर्ने र गर्न सक्ने व्यवस्था र गर्न अवसर जुट्यो भने चाहिँ निकै अलिक सजिलो हुन्थ्यो। तर अहिलेको अवस्थामा निकै नै गाह्रो छ।
अनि यो विदेशमा बसेर यो गीत सङ्गीतमा समर्पित हुन चाहने व्यक्तिहरूलाई चाहिँ उहाँबाट जुन एरेन्जरहरूले रेकर्डिङ स्टुडियोहरूले चाहिँ कसरी हेरेका छन्? के मुर्गा नै भनेर हेरेका छन् कि साँच्चीकै सहयोगी पनि छन् र काम गरिदिरहेका छन् त? के ओहो मुर्गा आयो भनेर झ्याप्पै छोपिहाल्ने, पैसा लिइहाल्ने र काम चाहिँ एकदम लिङ्गरिङ गरिरहने त्यस्तो अवस्था अब तपाईँले त भोगे भन्नुभयो, त्यस्तो अवस्था अरूलाई नै होला कि यसो?
सबैलाई छ। मैले अरू गायकहरू, अस्ट्रेलियामा हुने गायकहरू, जापानमा हुने गायकहरू साथीहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ निकै नै गाह्रो छ होइन। तर फेरि सबै एरेन्जरहरू त्यस्तो हुँदैनन्, सबैलाई एउटै तराजुमा राख्न पनि मिल्दैन, तौलिन मिल्दैन। अब केही राम्राहरू पनि छन् होइन। अब मैले त अब धेरै एरेन्जरसँग काम गर्न अवसर जुरेको छैन। अब यस्ता एरेन्जरहरू पनि छन् जोसँग चाहिँ एकै दिनमा एकछिन बसेर एक घन्टाभित्र एरेन्ज गरिसकेर त्यसको साँझ एक घन्टाभित्र रेकर्डिङ गरिसकेको त्यो पनि भएको छ। र अब कोही कोही एरेन्जर चाहिँ निकै नै फलोअप गरेर पनि टाइममा काम नभएको पनि छ। विभिन्न उदाहरणहरू छ र मैले सबै भोगेको छु।
अनि आफ्नो रहर आफ्नो सपनाको क्षेत्र पऱ्यो होइन, अनि आफूले विदेशमा बसेर केही कमाउँदै गर्दाखेरि घर पनि चलाउनु पर्ने बाध्यता छ होइन, त्यसपछि आफ्नो रहर पुरा गर्नुपर्ने पनि बाध्यता छ। यसलाई ब्यालेन्स चाहिँ परदेशी सर्जकहरूले कसरी गरिरहेका छन् त? तपाईँकै अनुभवबाट सुनौ न।
त्यो अब गाह्रो कुरा हो होइन। अब जस्तो जहाँ इच्छा त्यहाँ उपाय भन्ने छ होइन। अब मिलाउनु पर्छ होइन, फ्यामिलीलाई कन्भिन्स गरेर अब फ्यामिली बुझ्ने भएपछि त भइहाल्छ। अब मैले त मिलाएको छु र मिलिरहेको छ, तर कहिलेकाहीँ चाहिँ अब भनेको समयमा चाहिँ त्यो उपलब्ध भनेको समयमा चाहिँ गर्न नसकिने अवस्था चाहिँ हुन्छ कहिलेकाहीँ, तर त्यो मिलाउन सकिन्छ। क्रेज र आफूलाई एउटा प्यासन भएपछि त्यो सकिन्छ र मात्रै गाह्रो कुरा चाहिँ समयको मात्रै हो।
तपाईँलाई एउटा प्रश्न अर्को म यतिखेर मैले ठ्याक्कै याद गरेँ, आजभोलि नेपाली गीत सङ्गीतको क्षेत्र चाहिँ कता गइरहेको छ जस्तो लाग्छ? यसको भनौँ न उन्नति, प्रगति अथवा अधोगति कस्तो भइरहेको छ जस्तो लाग्छ?
अब नेपाली सङ्गीत क्षेत्र सानै हो होइन। विदेशी बलिउड हिन्दी हेरेर त हाम्रो देश पनि सानो र यो हाम्रो साङ्गीतिक क्षेत्र नै सानो हो। त्यसमध्ये अब नेपाली सङ्गीत क्षेत्र पनि दुई किसिमले हेर्न सकिन्छ। एउटा चाहिँ व्यक्तिगत पर्सनल र अर्को चाहिँ फिल्मी सङ्गीत होइन। र अब नेपालमा चाहिँ अब युट्युबको प्रचलन आएपछि चाहिँ अब युट्युबबाट पनि धेरै चलेको गीतहरू चाहिँ अब सर्जकहरू पनि युट्युब खोलेर त्यहाँबाट कमाइ हुने एउटा माध्यम भयो। त्यसबाट एउटा कलाकारहरूलाई एउटा सपोर्ट रहन्छ। नभए चाहिँ त्योभन्दा अगाडि चाहिँ कलाकारहरूलाई त्यति अपर्च्युनिटी र त्यति अवसर थिएन। स्टेज सो बाहेक स्टेज सोमा चाहिँ उहाँहरूको चाहिँ राम्रै हुन्छ। मैले देखेको र अनुभव गरेको कुराले मलाई थाहा भएको अनुसार चाहिँ पहिलेको जमानामा क्यासेटको थियो। क्यासेट बेचेर सर्जकहरूले कलाकारहरूले कमाउने भन्ने कुरा चाहिँ निकै गाह्रो थियो। क्यासेटबाट त्यति कमाइ हुँदैन थियो। जब गीत हिट हुन्छ त्यो गीत चाहिँ अब कलाकारहरू चाहिँ विभिन्न कार्यक्रममा होइन अब देश विदेशमा घुम्नुहुन्छ र त्यो गीत प्रस्तुत गरेर चाहिँ कमाउनुहुन्छ। त्यसबाट चाहिँ निकै राम्रो आम्दानी गर्नुहुन्थ्यो चलेका कलाकारहरूले। र त्यसपछि फेरि अर्को युग आयो, युट्युब युग, डिजिटल प्लेटफर्म युट्युबको होइन। युट्युबमा चाहिँ अब युट्युब भेरिफाई भएपछि युट्युब च्यानलहरूले चाहिँ त्यहाँबाट कमाइ हुन्थ्यो। तर स्टार्टिङ फेजमा चाहिँ त्यो पनि विभिन्न कम्पनीहरूकै हातमा थियो। कलाकारहरूले आफ्नो लगानी गरेर गीतहरू निकाल्नुहुन्थ्यो, हिट भए पनि त्यो कम्पनीसँग चाहिँ एग्रिमेन्ट गरेर 50 या 60-40% एग्रिमेन्ट गरेर, तर त्यसमा पनि जसरी हलवालाहरूले सिनेमा प्रड्युसरलाई मार पारेको जस्तै यो युट्युब कम्पनीहरूले पनि कलाकारलाई मार पारेको देखिन्थ्यो। तर अहिले चाहिँ कलाकारहरू सर्जकहरू आफै आफ्नै युट्युब च्यानलहरू खोल्नु भएको छ र त्यहाँबाट उहाँहरूले राम्रै आम्दानी गर्नुभएको छ। र अहिले फेरि कोरोना युग आएपछि चाहिँ गीत सङ्गीतले अलिकता अलिक बजार बढेको हो, युट्युबमै भ्युज हेरेर देख्न सकिन्छ होइन। फिल्म लाइन चाहिँ फिल्म अहिलेको चाहिँ हलहरू बन्द भएको हुनाले गीत युट्युबमा चाहिँ म्युजिक भिडियोहरूको चाहिँ भ्युज र त्यो दर्शकहरू निकै पाइरहेको अनुभव भएको छ।
पक्कै पनि कोभिड-19को असरले विश्व नै आक्रान्त भइरहेको छ, नेपाल पनि अछुतो रहन सक्दैन।
हजुर।
सम्पूर्ण उद्योग धन्दाहरू चाहिँ एकदम धराशयी हुने अवस्थामा भइरहँदाखेरि यो गीत सङ्गीतको क्षेत्र चाहिँ के कस्तो चलिरहेको छ जस्तो तपाईँलाई लाग्छ? नेपाली गीत सङ्गीतमा चाहिँ सकारात्मक फड्को मारेको छ कि अथवा के छ?
अब होइन, यसलाई दुई पाटोले हेरौँ। डिजिटल प्लेटफर्म चाहिँ पहिलेको कम्पेयरमा चलेको हो होइन, किनभने फिल्म हेर्न जाने फिल्म हेर्ने दर्शकहरूले नयाँ फिल्महरू पाइरहनु भएको छैन होइन, र हिन्दी गीतहरू सुन्ने हेर्ने सुन्ने श्रोता दर्शकहरूले पनि त्यति नयाँ गीतहरू पाइरहनु भएको छैन र उहाँहरू सबै चाहिँ नेपाली गीत जुन अहिले भटाभट आइरहेको छ त्यहाँ उहाँहरूको हेरिरहनु भएको छ र त्यसलाई फलो गरिरहनु भएको छ र त्यसमा हेर्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि चाहिँ भ्युज बढी देखिन्छ र चलेको जस्तो देखिन्छ। तर कलाकारहरूको मुख्य स्रोत आम्दानीको स्रोत भनेको त स्टेज सोहरू, देश विदेशको भ्रमण नै हो। त्यो त ठप्प छ भनेपछि त यो पनि अछुतो छैन, यो पनि चौपट नै छ।
पक्कै पनि। अनि आजभोलि तपाईँलाई कस्तो लाग्छ, गीत साँच्चीकै गीत सङ्गीत राम्रो गीत सङ्गीत चलेको जस्तो लाग्छ कि राम्रो राम्रो कलाकारहरू राखेको कारणले भिडियो मात्रै चलेको जस्तो लाग्छ? के लाग्छ तपाईँलाई?
यसमा दुईवटा छ। अब कुनै पनि कलाकार या सर्जकले आफ्नो आफ्नो सृजना होइन, एउटा सिर्जना भएपछि त्यसलाई दर्शक श्रोता सामु पस्कनु पर्ने हुन्छ होइन। त्यो अब कति मार्केटिङ गरेर, मार्केटिङ त गर्नै पर्छ, दर्शक श्रोता सामु त पुऱ्याउनै पर्यो होइन। अब कति समक्ष पुग्छ त्यसको पनि मापन गर्ने अलिक कठिनै हुन्छ। अब भिडियोले अब अहिले चाहिँ के चलन आयो भने भिडियो हेरेर गीत हिट भयो कि भएन भन्ने प्रश्न तपाईँको होइन त, त्यही होइन, त्यो हेर्ने चलन छ।
भन्नु खोजेको मैले जस्तै राम्रो गीत निकालेको छ तर सामान्य कलाकारहरू राखेर भिडियो बनाइयो र ठिक ठिकै गीत छ र एकदम फिल्मी क्षेत्रका अब्बल नायक नायिकाहरू राखेर भिडियो बनाइयो भने चल्ने चर्चाको हिसाबले चाहिँ कुन गीत चाहिँ सफल, कुन चर्चाको हिसाबले है, गीत त राम्रो नराम्रो त त्यसै छ, शब्द सङ्गीत सबै पक्ष हेरिन्छ, तर यो धेरै चल्नु पैसा कमाउनुको हिसाबले चाहिँ के गीत सङ्गीतलाई चाहिँ उनीहरूको फेसले कभर गरिदिरहेको हुन्छ?
होइन, धेरै हदसम्म गरेको छ। म्युजिक भिडियोले असर गर्छ। अहिले हेर्ने हेर्ने युग आइसकेको छ, गीत सङ्गीत पनि होइन, सुन्ने मात्रै होइन हेर्ने युग आइसकेको छ। यसमा पनि धेरै पाटोहरू छन्, यसमा पनि धेरै पाटोहरू छन्। जस्तै अब दर्शक श्रोताले चाहिँ एकचोटि हेर्नको लागि, क्लिक गर्नको लागि पनि एउटा राम्रो अनुहार होइन, एउटा त्यो त हुनै पर्यो, भिडियोले आकर्षक त हुनु पर्यो होइन, त्यो पनि छ। अब भिडियो कलाकारहरू चाहिँ राम्रो तर गीत एभरेज, गीत धेरै राम्रो कलाकारहरू एभरेज, त्यस्तो धेरै पाटोहरू छ होइन।
हजुर।
अब त्यसलाई मूल्याङ्कन गर्ने ठ्याक्कै चाहिँ अब पहिले चाहिँ एफएम रेडियोहरू, टिभीहरू, टेलिभिजनहरू थियो, त्यहाँ बज्थ्यो। अहिले त टिकटक पनि आएको छ, साना साना क्लिपहरू टिकटकमा हिट हुन्छ र युट्युबमा पनि हिट हुन्छ र कलाकारहरू त्यहाँ खेलेका कलाकारहरू अनुहारहरूले गर्दाखेरि चाहिँ गीतको भ्युजमा चाहिँ असर गर्छ। तर यस्तो पनि देखिएको छ कि कति गीतहरू चाहिँ करोडौँको भ्युज छ होइन, तर त्यो गीतहरू दर्शक श्रोतालाई याद छैन होइन। त्यहाँ बुस्ट गर्ने प्रविधि आयो होइन, दर्शक श्रोता सामु पुर्याउने चाहिँ आयो, तर उनीहरूले क्लिक गरेर ठिकै लगाएर त्यतिकै छोडिदिने, भ्युज त बढ्यो, त्यो एउटा पाटो भयो। अर्को पाटो चाहिँ कम दर्शक श्रोताले हेरेको र मन पराइदिनु भएको पाटो पनि छ र ठिकै एभरेज गीत पनि ठिकै, भिडियो राम्रो, भिडियो पनि ठिकै, यस्तो पनि छ। त्यही भएर यसको मापन गर्ने चाहिँ अब जनजिब्रोमा, मान्छे मान्छेको जिब्रोमा झुन्डेको चाहिँ धेरै सफल गीत हिट मानिन्छ होइन, तर कहिलेकाहीँ चाहिँ त्यो धेरै भ्युज नहुन पनि सक्छ र कुनै कुनै गीत चाहिँ एभरेज तर भ्युज धेरै हुन पनि सक्छ। यसलाई चाहिँ अब यसरी नै हेर्ने।
हजुर हजुर हजुर, पक्कै पनि। हाम्रो च्यानल अलि इन्टरटेनमेन्ट च्यानल भएको कारणले यो बोरिङ हुनसक्छ यो कुरा मात्र कुराकानी मात्र गर्नको लागि।
हजुर,
हालसालै चलेको एकदम तपाईँलाई एकदम मन परेको गीत कुनै छ भने यसो दुई लाइन सुनाइदिनु न।
अहिले हालसालै मन परेको गीत होइन यस्तो छ, निकै नै मन परेको त देखेर तिमीलाई नै एकदमै त्यो चाहिँ मास हो होइन, भर्खरै चलेको चाहिँ त्यो चाहिँ खासमा प्योर हिट गीत चाहिँ त्यो हो म भन्छु।
लौ न,
मैले अहिलेको कुरालाई जोडेँ मैले, प्योर हिट गीत चाहिँ त्यो हो। त्यसको भिडियो पनि निकै राम्रो छ र गीत अडियोलाई सपोर्ट गरेको छ र त्यसको टिकटकमा पनि हिट छ, मान्छेहरूको जिब्रो जिब्रोमा झुन्ड्याएको छ होइन, र भिडियो पनि हिट छ। त्यो चाहिँ एक्चुअल हिट हो। कुनै कुनै गीतहरू चाहिँ भिडियो राम्रो हुन्छ, अडियो एभरेज हुन्छ, त्यो राम्रो छ होइन। अनि अर्जुन पोखरेलको गीत छ नबोली नबोली भन्ने, समीक्षा अधिकारी र हाम्रो फर्स्ट रनर अप नेपाल आइडलको अहिले प्रवीण बिडवाल भाइको नबोली नबोली पनि छ होइन।
कुनै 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 दुई लाइन।
र काले केटा दुई दुर्गा खरेल र अर्जुन आएको छ, ट्र्याक रहेछ देखेर तिमीलाई, सानो गाउँछ है त।
आहा,
देखेर तिमीलाई हेरेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई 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 देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो।
तिन पाते भई। आहा, एकदम सुन्दर सुन्दर।
हस्, thank you.
आफू त अलि बाथरुम सिङ्गर जस्तो लाग्छ, त्यसकारण मैले तपाईँसँगै गाउन सकिनँ, सरी, माफ गर्नुहोला। अनि एउटा कुरा, लोक, आधुनिक, पप, रक, फिल्मी गीत, तपाईँको कुनै विधाको स्पेसल?
मलाई चाहिँ सबै गीतहरू मनपर्छ होइन। म फेरि सबै गीतहरू सबै सुन्दिनँ, म सबै विधाका गीतहरू राम्रो राम्रो गीतहरू सुन्छु होइन, सबै सेलेक्ट गरेर सुन्छु। तर मलाई चाहिँ स्पेसल एकदमै यो मनपर्ने भन्दाखेरि चाहिँ मलाई रोमान्टिक सफ्ट नम्बरहरू, स्लो नम्बरहरू मलाई मनपर्छ। रोमान्टिक र सेन्टिमेन्टल पनि स्लो नम्बरहरू मनपर्छ।
पक्कै पनि।
तर मलाई गजलदेखि लिएर लोक दोहोरी पनि मनपर्छ, फिल्मी, लोक, पप, आधुनिक सब मनपर्छ।
नेपाली गीत सङ्गीतको क्षेत्रमा पहिला एकचोटि आधुनिक गीत होइन, त्यसपछि नवीन के भट्टराईहरूको आगमनपछि पप गीतहरू, अनि एकचोटि यो क्यासेट थियो नि सानो चक्कावालाको सिजन समयमा, र अनि यो सिडी आउँदाखेरि, भर्खरै सिडी आउँदाखेरि लोकगीतको एकदमै व्यापक थियो मार्केट होइन।
हजुर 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 हजुर, व्यापकता थियो। हजुर,
अनि फेरि आजकल फेरि लोकगीतमा फेरि लोकगीत फर्केर आएको जस्तो लाग्छ कि अरू पनि सँगै चलिरहेका छन्, लोकगीतले चाहिँ जितिरहेको, अथवा लोकगीत चाहिँ नेपाली जनजिब्रोमा एकदमै एउटै तरिकाले गइरहेको के छ?
होइन, लोकगीतहरू चाहिँ अरू अन्य गीतहरूभन्दा लोकगीतहरू बढी चल्छ नेपालमा, पहिले नै चलेको हो होइन। अब एउटा समसामयिक जनजीवनमा झुन्डेको आफ्नै माटोको सुगन्ध, माटोको गीत हो त्यो होइन, माटोको फिलिङ्स सधैँ छ
भनेपछि लोकगीत नेपाली गीत सङ्गीतको एकदमै मुख्य र दमदार विधा चाहिँ लोकगीतै हो त?
हो। नेपाली सङ्गीतमा चाहिँ लोकगीत नै हो। तर अहिले चाहिँ किन व्यापकता बढी भयो भन्दाखेरि चाहिँ अहिले चाहिँ केही सर्जकहरू यस्ता निक्ले जसले चाहिँ लोकगीतको विधालाई नै अझै माथि ल्याइदिए र स्तर माथि ल्याइदिए।
स्तर
तिनीहरूले चाहिँ मास बनाइदिए र त्यो चाहिँ अलिकति फ्युजन गरेर उनीहरूले फिल्मी पाराले होइन, त्यो मिश्रण गरेर त्यो शब्द सङ्गीत पनि
लोकगीतको समय फेरि फर्कनु चाहिँ छ नि, लोकगीतको समय फेरि फर्कनुमा चाहिँ भिडियो जुन युट्युबहरूको चाहिँ कतिको हात छ त?
निकै नै छ, निकै नै छ, निकै नै छ होइन। युट्युब चाहिँ अन्य गीतहरूभन्दा चाहिँ यसो कम्पेयर गर्ने हो भने लोकगीत र नाच्ने गीतहरू नै बढी, नाच्न मिल्ने गीतहरू नै बढी चलेको देखिन्छ युट्युबको जमाना आएपछि।
अब एउटा प्रश्न छ तपाईँलाई, नारायण गोपाल, तारादेवी, अरुणा लामादेखि निशान भट्टराई, अनि हाम्रो अन्जु पन्त दिदी, अनि एलिना चौहान, अर्को एउटा
रचना
रचना बहिनीहरू अहिले यी गायक भनौँ न पहिलादेखिबाट आजसम्मको गायक गायिकाहरूमा चाहिँ तपाईँको मनपर्ने दुईजना नाम लिँदाखेरि लिनु पर्दाखेरि तपाईँको मनपर्ने गायक र गायिका एक एकजना को हुनुहुन्छ होला?
रिमाल हजुर अधिकारीको छोरीहरू छन्। मलाई नेपालीमा चाहिँ मलाई एकजना मात्रै लिनुपर्ने, पहिलो पुस्ता र करेन्ट पुस्ता चाहिँ म अलिक सक्छु होला होइन।
अनि एकछिन रोकेँ, नाम यसरी लिनु होला कि म उहाँहरूको एक एकवटा गीत पनि गाउँ, दुई दुई लाइन गीत पनि गाउन लगाउँछु तपाईँलाई।
हजुर,
कमसेकम उहाँहरूको गीतसहितको यो गायक र उहाँको गीत यो भनेर तपाईँले दुई दुई लाइन पनि गाउनु पर्ने हुन्छ।
होइन, नेपाली सङ्गीतमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ एकदमै भर्सटाइल सिङ्गर भनेर चाहिँ मलाई चाहिँ भर्सटाइल सिङ्गरहरू मनपर्छ होइन। मलाई बलिउडमा चाहिँ हिन्दीमा चाहिँ मलाई सोनु निगम चाहिँ म एकदमै यति मान्छु कि होइन, उहाँ चाहिँ म गुरु जस्तै मान्छु होइन, उहाँलाई चाहिँ म एकदम फलो गर्छु। उहाँ एकदमै भर्सटाइल होइन, एकदमै सेन्टिमेन्टल, रक, फिल्मी, डान्स नम्बर, गजल सबैमा पोख्त हुनुहुन्छ। नेपालमा नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ त्यस्तो गायक अलिक कम नै भेट्छु मैले। अब आधुनिकमा चाहिँ मलाई अब पहिलो पुस्तामा चाहिँ मलाई भक्तराज आचार्य मलाई मन पर्थ्यो एकदमै होइन।
उहाँको दुई लाइन कुनै गीत।
उहाँको गीतहरू चाहिँ मलाई मिठो लाग्थ्यो। मलाई एउटा मोतीराम भट्ट हाम्रो कवि हुनुहुन्छ नि,
गजलकार कवि मोतीराम भट्ट,
गजलकार मोतीराम भट्ट, पहिलो गजलकार, पहिलो सङ्गीत होइन नेपालको होइन, उहाँको एउटा गजल छ भक्तराज आचार्य सर्जकज्यूले चाहिँ गाउनुभएको, त्यो चाहिँ मलाई एकदमै मन पर्थ्यो, पहिले धेरै सुनेको।
पहिलो गजलकार।
एक लाइन म प्रयास गर्छु, एकदमै कठोर एकदम कठिन विधा छ यो, आफ्नो स्केलमा गाउँछु आफ्नै तरिकाले त। यतिसम्म प्रीति गरे गरे न यता भए न उता भए, न यता भए न उता भए, न त मन लिए न त दिए, न यता भए न उता भए। यो गजल मलाई मनपर्छ होइन।
आहा, धेरै धेरै राम्रो। फिमेल सिङ्गरहरूको बारेमा को मनपर्छ त? महिला,
फिमेल चाहिँ अब के भयो भन्दाखेरि पहिलो चाहिँ नेपाली गीतहरू चाहिँ राम्रो राम्रो गीतहरू चाहिँ खालि बलिउडमा गएर बलिउडका गायक गायिकाले गाउन लाइन्थ्यो होइन। नेपालमा गीत सङ्गीतकारको पनि कमी र गायक गायिकाको धेरै कमी। पछिल्लो पुस्तामा आएर चाहिँ मलाई भर्सटाइल लेडी सिङ्गरमा चाहिँ अन्जु पन्त लाग्छ है। अब उहाँभन्दा पोख्त गजल गाउने, आधुनिक गाउने, पप गाउने लेडी सिङ्गरहरू धेरै हुनुहुन्छ, तर फिल्मी लोकमा पनि हुनुहुन्छ उहाँ होइन, फिल्मी आधुनिकमा पनि त्यस्तै हुनुहुन्छ, रोमान्टिक नम्बर पनि धेरै राम्रो छ उहाँको। मलाई भर्सटाइलमा चाहिँ मलाई एकदम उहाँ नै मनपर्छ।
उहाँको कुनै गीत त्यसो?
उहाँको भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा। यस ल।
अब गीत सङ्गीतलाई माया गर्ने मान्छे होइन, यसमै यो क्षेत्रमा अब यो परदेशको बसाइलाई बिट मारिसकेपछि तपाईँ नेपाल गएर यही क्षेत्रमा समर्पित भएर लाग्ने कुनै चाहना छ के? त्यो सम्भव छ? अब
सम्भव त छ होइन, तर अब म यसलाई पूर्ण रूपमा एकदमै 100% नै दिन सक्छु भन्ने चाहिँ अलिकति डाउट नै छ। अब मैले चाहिँ अहिलेसम्म हुन्छ नि सङ्गीतको ज्ञान चाहिँ हासिल गरेको छैन, जे छ मेरो गड गिफ्टेड हो र आफैले यसो गुनगुनाएर प्रवासमा रहँदाखेरि पनि आफ्नै फुर्सदको समयमा यसो गुनगुनाएर मात्रै यतिको आफ्नो क्षमता वृद्धि गरेको छु होइन, त्यति नै मात्रै हो। अब मेरो अब यही फिल्डमा केही न केही आबद्ध भएर केही न केही योगदान पुर्याउने चाहिँ मेरो चाहना छ। जस्तै अब म एज अ सिङ्गर आइनँ भने एज अ म्युजिक डाइरेक्टर या यो गीत सङ्गीतमै लागेर होइन, यो कला क्षेत्रमै चाहिँ लाग्ने मेरो एउटा अठोट छ, मनमा चाहना चाहिँ छ, हेरौँ के हुन्छ।
तपाईँलाई भविष्यमा कुनै सङ्गीतकार, कुनै गायक गायिका योसँग मलाई काम गर्न पाए हुन्छ जस्तो म फिल छ कि छैन? म यो अर्जुन पोखरेल अथवा कोही मान्छेसँग
हजुर, तपाईँले नाम लिइहाल्नुभयो होइन। मलाई एज अ सङ्गीतकार चाहिँ अहिलेको पुस्तामा अहिले आएर चाहिँ अर्जुन पोखरेलजीको चाहिँ एकदमै मनपर्छ। उहाँको चाहिँ मेलोडी चाहिँ उहाँको एकदमै राम्रो लाग्छ मलाई, मेलोडियस हुन्छ गानाहरू, उहाँको शब्द पनि एकदमै राम्रो राम्रो उहाँ लेख्नुहुन्छ, उहाँ आफै पनि लेख्नुहुन्छ। र एज अ एरेन्जर पनि उहाँ एकदमै हुनुहुन्छ, उहाँ भर्सटाइल हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ होइन। एज अ म्युजिक डाइरेक्टर र एरेन्जर चाहिँ म उहाँसँग काम गर्न मन छ मलाई। र सिङ्गर चाहिँ अब मलाई आफू डुएट भएर चाहिँ मलाई अन्जु पन्तजीसँग चाहिँ गाउन मन लागेको छ। उहाँ श्रद्धेय हुनुहुन्छ, उहाँ होइन एकदमै पुरानो, उहाँसँग गाउन मन छ। र नयाँ पुस्ताका गायिकाहरू प्रविशा अधिकारी हुनुहुन्छ, उहाँसँग मेरो कुराकानी पनि भइरहेछ होइन, निकै होइन। अस्मिता अधिकारी हुनुपर्ने, अस्मिता अधिकारी र अहिले समीक्षा अधिकारी पनि हुनुहुन्छ, रचना रिमाल होइन।
अब गीत सङ्गीतलाई मन पराउने मान्छे भएर होला तपाईँले नाम लिँदै जाँदाखेरि सबैको नाम लिनुभयो, धन्यवाद छ तपाईँलाई। त एउटा मैले सोध्नै पर्ने कुरा के छ?
र एज अ म्युजिक डाइरेक्टर चाहिँ मलाई निशान भट्टराई भाइहरूलाई चाहिँ, अनि निशान भट्टराई अनि यो सुजन चापागाईं हुनुहुन्छ देखेर तिमीलाई गायकहरूलाई चाहिँ गाउन दिन, मेरो आफ्नो गीत आफ्नो सिर्जना चाहिँ उहाँहरूलाई गाउन दिन मन छ मलाई।
अब तपाईँको आफ्नै कुरा गरौँ, पछिल्लो समयमा तपाईँको कुन गीत बजारमा आएको छ पछिल्लो समय?
हजुर, डर भन्ने गीत बजारमा आएको थियो लेटेस्ट चाहिँ।
ओहो, त्यसो भए हामी त्यो दुई लाइन सुनौँ नि त है, दुई लाइन सुनौँ, हाम्रो दर्शकहरूलाई फेरि सम्झाउँ। उहाँको पछिल्लो समयमा आएको छ डर भन्ने गीत, उहाँकै मुखबाट हामी दुई लाइन सुन्छौँ र तपाईँ यो भिडियो हेर्ने सम्पूर्णले डर गीत सर्च गरेर फेरि हेर्नुहुनेछ भन्ने मलाई आशा छ।
हजुर, म अन्तराबाट गाउँछु त। मनले यो सपना देखेको छ, मुटुमा तिम्रो नाम लेखेको छ। मनले यो सपना देखेको छ, मुटुमै तिम्रो नाम लेखेको छ। तर यो सपनाको खै के भर, यो कस्तो डर, यो कस्तो डर, धड्कनको रफ्तार हुन्छ दोब्बर, जब तिमीमा पर्छ नजर, जब तिमीमा पर्छ नजर।
तिमीमा पर्छ नजर।
यसैमा जोडौँ, यो गीत चाहिँ मेरै शब्द सङ्गीतमा हो र मैले र कमल खत्रीले गाएका छौँ मिलेर।
यो मलाई पक्कै पनि मलाई पनि याद छ, यो गीत ओमानमा नै भव्यताका साथ रिलिज भएको थियो र नेपालबाट कलाकारहरू लिएर आइएको थियो, हालका मेरी व्यवसायीका कलाकारहरू। अब जाँदा जाँदै यो हामीले धेरै लामो बसिसक्यौँ। जाँदा जाँदै तपाईँको उज्जवल भविष्यको कामना गर्दछु र मैले सोध्न बिर्सिएका कुनै कुराहरू, बिर्सेको कुनै कुराहरू र तपाईँले बोल्न मन लागेको कुनै कुराहरू छ भने, तपाईँलाई बोल्न मन लागेको कुनै कुराहरू छ भने प्लिज।
अब सानो कुरा मात्रै बोल्छु होइन। अब हामी प्रवासमा रहेको नेपालीहरूलाई एउटा सङ्घर्ष त छँदैछ र त्यसमाथि पनि नेपाली सङ्गीत गीत सङ्गीतलाई माया गर्ने मान्छे होइन, मायाको त खाँचो रहन्छ नै, सपोर्ट साथ समर्थनको खाँचो रहन्छ पक्कै पनि। र त्यो साथ समर्थन चाहिँ अब मेरो आफ्नो सिर्जना चाहिँ सकेसम्म धेरैभन्दा धेरै दर्शक श्रोता समक्ष पुर्याउन चाहिँ म असमर्थ भइरहेको छु होइन, मेरो प्रयास रहिरहेको छ। र त्यही हो, मेरो गीत सङ्गीत जब म ल्याउँछु होइन, कमै ल्याउने मेरो अब कमै हुन्छ, किनभने वर्षमा एकचोटि आउँदाखेरि अब होइन, वर्षमा एउटा चाहिँ ल्याउने एउटा बाचा जस्तै छ, आफूलाई अठोट छ र सबैले अब साथ समर्थन दिनुहुन्छ, मन पराइदिनुहुन्छ होइन, गर्ने चाहना छ। त्यही हो।
पक्कै पनि दर्शकवृन्द, यहाँहरूले थाहा पाइहाल्नुभयो, परदेशमा बसेर गीत सङ्गीतलाई माया गर्ने, गीत सङ्गीतप्रति समर्पित हुन्छु भन्ने व्यक्तिहरूलाई कतिको गाह्रो छ, कतिको सजिलो छ भन्ने कुरा। र तपाईँहरू पनि कोही गीत सङ्गीतलाई माया गर्दै हुनुहुन्छ, तपाईँ यस क्षेत्रमा केही टेवा पुर्याउँछु, केही योगदान पुर्याउँछु भन्ने सोचिरहनु भएको छ भने तपाईँहरूलाई पनि यो लेसन हुनसक्छ उहाँको भोगाई, उहाँको आफ्नै अनुभवबाट। आशा गर्छु आजको बसाइ रमाइलो नै भयो। तपाईँलाई हार्दिक धन्यवाद छ र दर्शकवृन्दहरूलाई अर्को बसाइमा भेटौँला भन्दै यो बसी बिहालो अन्त्य गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुर।
हस्त, नमस्कार।